तपाईले देशको नक्सा काटेर टुक्रा टुक्रा पारेर खाँदाखेरि तपाईले भोलि देशको राष्ट्रिय जानवर गाई त्यसलाई पनि टुक्रा टुक्रा पारेर काटेर खानुभयो रे। नेपालको राष्ट्रिय झण्डा चन्द्र सूर्य अङ्कित रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, त्यसलाई च्यातचुत पार्नुभयो अरे। अनि नेपालको नक्सा माइतीघर मण्डलामा च्यात्नुभयो अरे। अब यो के भयो त? यो कागज च्याता त हो नि, देश च्यातिएको छ र। यस्तो पनि तर्क हुन्छ। अखण्डता प्रतिकूलको कुनै आचरणको काम कार्यवाही त्यो जन्म कैदसम्मको सजाय हुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 69औं जन्मदिनका अवसरमा आफ्नो जन्मघर तेह्रथुमको आठराईमा देशको नक्सा अङ्कित केक काट्नुभयो। उहाँले देशको नक्सा अङ्कित केक काटिसकेपछि यति बेला चर्को विरोध भइरहेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले चर्को आलोचना खेप्नु परिरहेको छ। तर केही यस्ता आवाजहरू र केही यस्ता तर्कहरू पनि अगाडि सारिएको छ कि जन्मदिनमा आफूलाई मन परेको चिज अगाडि राख्ने हो, जस्तो केकमा जसको जन्मदिन हो उसको नाम लेखेर काटिन्छ, के नाम लेखेर काट्दा त्यो मान्छे नै काटिएको हुन्छ त भन्ने सम्मका तर्कहरू आएका छन्। हामी आजको कार्यक्रममा यो पाटो एकातिर र विशेष गरी हामी संवैधानिक र कानुनी पाटोबाट प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको त्यो कामलाई विश्लेषण गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, चल्दैछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो देशको नक्सा अङ्कित केक काटेको त्यो तस्बिर त हेर्नुभयो होला यहाँले, कस्तो लाग्यो त्यो देख्दा?
मलाई त्यो तस्बिर देशको नक्सा अङ्कित केक हेर्दाखेरि जबसम्म त्यो काटिएको थिएन, मेरो देश यति अखण्ड नेपाल, हाम्रा पूर्वजहरूले आर्जन गरेको सम्प्रभु सत्ता सम्पन्न मुलुकको बारेमा झल्यास सम्झनासम्म भयो। तर जब मुलुक नै टुक्रा टुक्रा पारेर खाने प्रयोजनको लागि तपाईले आफ्नो जन्मदिनमा मुलुक टुक्र्याएर खानुहुन्छ भने अरू कुनै चिजको नक्सा बनाउन पाउनु भएन। होइन, अहिले तपाईले पृष्ठभूमिमा कुरा राख्नु भए अनुसार आफूलाई प्रिय लाग्ने चिज, आफूलाई माया लाग्ने चिज त यसरी काटेर खाने यो के कुन आपत्तिको कुरा हो भनेर जे भन्ने कुरा आइराखेको छ भनेर तपाईले भन्नुभयो। म तपाई मार्फत विनम्रताका साथ निवेदन गरौँ, तपाई आफ्नो आमालाई माया गर्नुहुन्छ कि गर्नुहुन्न? बुवालाई माया गर्नुहुन्छ कि गर्नुहुन्न? घर परिवारलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न? साँच्ची भन्ने हो भनेदेखि हाम्रो पूर्वीय दर्शनमा, पूर्वीय सभ्यतामा, पूर्वीय संस्कारमा जन्मदिन मनाउने यस्तो चलन, त्यस्तो केही कुरा हाम्रा कुनै ग्रन्थहरूमा मैले चाहिँ पाएको छैन। र तपाई पैदा हुनुमा तपाईको के योगदान छ? र तपाई 69 वर्ष पार गर्नुभयो, ठिकै छ, अर्को 69 वर्ष पनि पार गर्नुहोस्, तर तपाईले आफ्नो 69औं वर्षगाँठ लेखेर त्यसलाई काटेर खानुभएको भए कमसेकम तपाईले 69वटा वर्ष व्यतीत गर्नुभयो, निर्वाह गर्नुभयो भन्ने कुरा त हुन्थ्यो नि। यसै कारणले गर्दा नेपाल अस्ति भर्खरै प्रधानमन्त्रीजीले संसदमा आफ्नो सम्बोधनको सिलसिलामा नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नक्सा सार्वजनिक किन नगर्ने भनेर संसद सदस्यहरूले प्रश्न उठाउँदाखेरि हामीले त्यो भूभागै फिर्ता ल्याउन खोजिराखेका छौँ।
अहिले किन नक्सा चाहियो भनेर नेपालको एउटा नक्सासम्म बनाउन नसक्ने दुई तिहाईको सरकारले सिङ्गो नेपालको नक्सा बनाएर काटेर खाने, त्यो राष्ट्रिय स्वाभिमान हो, त्यो राष्ट्रिय इज्जत हो, त्यो राष्ट्रिय मर्यादा हो। मलाई कसैले पनि सम्झाइदियोस् के भारतका नरेन्द्र मोदीजीले नेपालका प्रधानमन्त्रीजीलाई कोली पनि भन्नुहुन्छ, उहाँकै भाषामा कुनै देशको राष्ट्रपति र प्रधानमन्त्रीले आफ्नो जन्मदिवसको दिन राष्ट्रको नक्सा बनाएर काटेर खाएको छ? तपाईँ अहिले नेपालको राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय नक्सा बनाएर माइतीघर मण्डलामा लगेर च्यातचुत पार्नुहोस् त, त्यो नेपालको संविधानको धारा 5 ले व्यवस्था गरेको नेपालको राष्ट्रिय हित विरुद्धको अपराध हुन्छ र राष्ट्रिय हित विरुद्धको अपराधका लागि सङ्घीय कानुन बमोजिम सजाय हुन्छ।
मैले यसलाई रोकेर सोधेँ, हुन त ठुलालाई चैन सानालाई ऐन भन्ने त्यो उखान नै छ। अब प्रधानमन्त्रीका हकमा के छ त्यो व्यवस्था कस्तो छ? हुन त संविधानभन्दा माथि कोही छैन, कानुनभन्दा माथि कोही छैन भनेर भनिन्छ। यो अहिले जे भयो नि यसलाई कतिपयले एकदम हल्का रूपमा लिएका छन् र कतिपयले एकदमै गम्भीर रूपमा लिइरहेका छन्। वास्तवमा यी र यस्ता कामहरूप्रति चाहिँ कानुन आकर्षित हुन्छ कि हुँदैन, के छ?
हो, होइन, यही कुरा म तपाईँलाई निवेदन गर्दै थिएँ।
तपाईँ वरिष्ठ अधिवक्ता भएका कारणले मैले यो सोधेँ।
त्यसैले संविधानको धारा 5 मैले भन्ने गरेको छु, फेरि पनि निवेदन गरौँ। यो संविधानका निर्माता हुँ भन्नेहरू, हाम्रो संविधान सभामा बसेर यो संविधान बनाउनेहरू जुनसुकै पार्टीका मान्छेहरू, खास गरेर एमाले, काङ्ग्रेस र तत्कालीन माओवादीहरू गर्व गर्ने गर्नुहुन्छ। तपाईहरूले बनाउनु भएको संविधानको धारा 5 तपाईहरूलाई पढ्नको लागि म निवेदन गर्छु र नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनताका विरुद्धको काम कार्यवाही सङ्घीय कानुन बमोजिम फौजदारी कसुर हुन्छ। हाम्रो फौजदारी देवानी फौजदारी संहिता 2074 अन्तर्गत कसुर हुन्छ र त्यस्तो कसुरलाई राष्ट्रहित विरुद्धको कसुर भनिन्छ। र त्यो हाम्रो फौजदारी संहिताको दफा 49 ले सार्वभौम सत्ता, अखण्डता प्रतिकूलको कुनै आचरणको काम कार्यवाही त्यो जन्म कैदसम्मको सजाय हुन्छ। तपाईले देशलाई सङ्घीयता भनेर टुक्रा टुक्रा बनाउनु भयो। तपाईले संविधानको धारा 4 मा आफ्नो सभ्यता, संस्कृति, सनातन धर्म मान्न पाइन्छ भनेर धर्मनिरपेक्ष मुलुक लेख्नुभयो। मलाई भन्नुहोस् न, यो देशमा अथवा प्रधानमन्त्रीजीकै परिवारमा पनि उहाँको पितृत्वलाई पनि सम्मान आदर गर्दै कहिले उहाँहरूले जन्मोत्सव मनाउनु भएको थियो? र त्यो पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जन गरेको मुलुक अहिले त्यो पाँच थर ताप्लेजुङ यस्तै खालको संस्कार र सभ्यता, यस्तै खालको पश्चिमी चरित्र, पश्चिमीले सभ्यतालाई अनुकरण गर्दै गएको भएदेखि आज के हुन्थ्यो? यस कारणले गर्दाखेरि यो हाम्रो फौजदारी संहिताको दफा 49 अनुसार नेपालको सार्वभौम सत्ता, भौगोलिक प्रादेशिक अखण्डता, राष्ट्रियता, राष्ट्रिय एकता, नेपालको स्वाधीनता, स्वाभिमान, सङ्घीय एकाइ बीचको सुसम्बन्धमा खलल पर्ने काम गरे। तपाईले देशको नक्सा काटेर टुक्रा टुक्रा पारेर खाँदाखेरि तपाईले भोलि देशको राष्ट्रिय जानवर गाई त्यसलाई पनि टुक्रा टुक्रा पारेर काटेर खानुभयो अरे। नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, त्यसलाई च्यातचुत पार्नुभयो अरे। अनि नेपालको नक्सा माइतीघर मण्डलामा च्यात्नुभयो अरे। अब यो के भयो त? यो कागज च्याता त हो नि, देश च्यातिएको छ र। यस्तो पनि तर्क हुन्छ, यस्तो पनि कुरा हुन्छ, यसरी राष्ट्रियता बलियो हुन्छ। नरेन्द्र मोदीजीले भारतको नक्सा आफ्नो जन्मदिवसमा केक बनाएर भारतको नक्सा काटेर हेरौँ त के हुन्छ? यसै गरेर संसारका कुनै पनि राष्ट्राध्यक्ष, सरकार प्रमुख र कुनै पनि राष्ट्रवादीले मुलुकको नक्सा काटेर छिया छिया पारेर जन्मोत्सव मनाएर हर्क गर्ने, आफ्नो घरमा
जस्तो यति बेला आइरहेको तर्क के छ भने केही देशको उदाहरण दिएर जस्तो सामाजिक सञ्जालमा ती फोटोहरू पनि पोस्ट गरेर प्रधानमन्त्रीको बचाउ गरिरह थुप्रै त्यस्ता पोस्टहरू देख्न सकिन्छ कि जस्तो फलानुले यस्तो गरिरहेछ, फलानु देशमा यो छ, ढिस्कानोमा यो छ भनेर। यसका प्रति चाहिँ के भन्नुहुन्छ?
यसै कारणले गर्दाखेरि संसारमा नेपाल भन्ने देश एउटै मात्रै छ। हाम्रो सभ्यता, संस्कृति, संस्कार यिनीहरूको संरक्षण गर्नका लागि तपाईँले समावेशी संविधान बनाउनु भयो। त्यसो त अरूका देशको कुरा छोडिदिनुहोस् न, हाम्रै मुलुकमा हाम्रो हिमाली भेगमा बस्ने एक थरी शेर्पा जातिहरूले त्यो दाजुभाइहरूको लागि एकजना एक्लै मात्रै स्वास्नी मान्छे हुन्छ भने त्यही उसमा हाम्रोमा यदि भाउजूसँग यौन सम्पर्क सम्बद्ध भयो भने त्यो हाडनाताकरणी हुन्छ र जेलमा बस्नुपर्छ। तपाईँको राष्ट्र, राष्ट्रियता र राष्ट्रिय एकता र अखण्डता पश्चिमाले बनाइदियो, युरोपले बनाइदियो, कहाँ कहाँको उदाहरण लिनुभएको थियो तिनीहरूले बनाइदियो। यस कारणले गर्दाखेरि हाम्रो संस्कार, हाम्रो देशको प्रधानमन्त्रीले हाम्रै देशको नक्सा काटेर खानुहुन्छ भनेदेखि यो राष्ट्रघात नभएर के हुन्छ?
प्रधानमन्त्रीका प्रति यो तपाईँले जे जे भन्नुभयो नि अहिले, यी कानुनहरू आकर्षित हुन सक्छन्?
त्यसैले गर्दाखेरि मैले त धेरैचोटि भनेको छु, हालाकि हिजो संविधानमै कानुनमै राजालाई कानुन लाग्दैन भनेर लेखेको थियो। राजालाई कानुन लाग्दैन भनेर लेखेको कुरामा राजाले कानुन मानेन भने राजाले कानुन मानेको हो नि, किनभने लाग्दैन भनेर लेखेको थियो। अहिले त तपाईँले हामी सार्वभौम सत्ता सम्पन्न, राजकीय सत्ता सम्पन्न नेपाली जनता भनेर सर्वसाधारणदेखि लगायत सम्पूर्णमा कानुनको प्रयोगमा equal protection of law is no equal protection of law, कानुनको समान संरक्षण र ignorance of law is no excuse, कानुनको अनभिज्ञताको क्षमा कसैलाई। तपाईँ कानुन बमोजिम प्रधानमन्त्री हुनुभयो, तपाईँ कानुन बमोजिम, ठिक छ हामी पनि कानुन बमोजिमै वकिल भयौँ होला, पत्रकार भयौँ होला, त्यो बमोजिम चाहिँ तपाईँ प्रधानमन्त्री हुने अनि त्यही कानुन चाहिँ तपाईँलाई नलाग्ने, यस्तो पनि तर्क कुरा, यस्तो त तर्कै हुन सक्दैन। यसै कारणले गर्दाखेरि जो खुद विधि पद्धति प्रणाली थिति रीति बसाउने बनाउने ठाउँमा बसेको छ उसलाई कानुन लाग्दैन भन्ने कुरा असम्भव एक। र अर्को कुरा के हो भनेदेखि अहिले अख्तियार दुरुपयोग भ्रष्टाचार निवारण ऐन 2059 तिनीहरूलाई संशोधन गर्नका लागि यिनीहरूले संसदमा विधेयक लाग्ने तयारी गरिराखेका छन् ताकि ठुला बडा मान्छेहरूलाई प्रोटेक्सन होस् भनेर। तपाईँलाई तिनै सडकमा हिँड्ने तिनै आम नेपाली जनताले मत दिने र तपाईँ संसदमा पुग्ने मन्त्री प्रधानमन्त्री हुने, अनि मैले दिएको मतबाट तपाईँ चाहिँ ठुलो हुने, म चाहिँ सानो हुने, यस्तो पनि तर्क हुन्छ। मैले भोट नदिएको भए तपाईँ ठुलो मान्छे हुनुहुन्थ्यो। यसैले कानुन कसलाई लाग्छ कि लाग्दैन भन्ने सोध्ने प्रश्नै होइन भन्ने म आदरणीय हजुर हजुर
जस्तो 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 नैतिकता, जस्तो नैतिकता एउटा विषय भयो होइन, त्यो आफूले मनन गर्ने विषय भयो त्यो नैतिकता भन्ने चिज। अब जस्तो तपाईँले अहिले जे जे यो कानुनका संविधानका जुन जुन दफाहरू सहित तपाईँ जसरी प्रस्तुत हुनुभयो नि, प्रधानमन्त्रीलाई के हुन सक्छ, कसले के गर्न सक्छ?
त्यसो होइन,
मैले भनेको जस्तो न्यायालयमा जस्तो अदालतमा कसैले उजुरी दिइसकेपछि अदालतले हेर्ने होला या के होला, कति त अब जस्तो अदालतमा मुद्दा नै त्यो दायर नहुने, त्यो दरपिट हुने त्यस्ता पनि सम्भावनाहरू पनि छन्, के होला अब?
निश्चित रूप निश्चित रूप निश्चित रूप मानिस नाङ्गो हुँदा कस्तो हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, तर किन लुगा लाउँछन्? नलगाए हुन्छ नि। यसै कारणले गर्दा अहिले यो 70 करोडको सेक्युरिटी प्रेस खरिद प्रकरणमा, गोकुल बास्कोटा प्रकरणमा आनन्दराम पौडेल लगायतका मान्छेहरूले अख्तियारमा उजुरी दिनुभएको छ, प्रधानमन्त्री विरुद्ध पनि उजुरी दिनुभएको छ भ्रष्टाचारको विषयलाई लिएर, र त्यो उजुरी हिजो दर्ता भएको छ। अब अख्तियारको अनुसन्धानको दायरामा अभियुक्त हुन सक्छ भनेर दरखास्त दर्ता गर्नेले प्रधानमन्त्रीलाई कारवाही गर्न सक्दैन।
कारवाही गर्नै सक्दैन भने उजुरी कसरी दर्ता हुन्छ? तपाईको अधिकार क्षेत्र छैन भने अख्तियारले दरपिट गरेर पठाउँथ्यो नि। प्रधानमन्त्रीका विरुद्ध अब उजुरी परिसक्यो।
अब यो केक प्रकरणमा चाहिँ के हुन्छ त?
एकैछिन। त्यसैले गर्दा मैले यो कुरा किन जोडेँ भनेदेखि मैले तपाईलाई संविधानको धारा 5 को राष्ट्रिय हितको कुरा निवेदन गरेँ। त्यसै गरेर हाम्रो मुलुकी अपराध संहिता, फौजदारी संहिता 2074 को दफा 49 को व्यवस्थालाई निवेदन गरेँ। त्यसको उपदफा 1 ले सार्वभौम सत्ता अखण्डताको प्रतिकूल काम कार्यवाही भएछ भने जन्मकैद पनि हुन सक्छ भनेर गरेँ। त्यो जन्मकैद हुन सक्ने क्रिया प्रधानमन्त्रीले गर्यो भने चाहिँ नहुने, सर्वसाधारणले गर्यो भने चाहिँ हुने भन्ने प्रश्नै होइन नि।
प्रक्रिया के हुन्छ त अब?
हो, प्रक्रियाको लागि त अब अहिले बास्कोटा प्रकरणमा अख्तियारमा उजुरी जसरी गएको छ त्यसै गरेर र फेरि यो सरकारवादी अथवा नेपाल सरकारवादी हुने राष्ट्रको अखण्डता सार्वभौम सत्ताको प्रतिकूलको काम कार्यवाही रहेछ भने कसैले उजुरी गरिराख्नु पर्दैन। नेपाल सरकार अथवा अनुसन्धान अधिकारीले अथवा फेरि पनि अहिले काउन्टर प्रश्न हुन सक्छ, प्रहरी प्रशासन भनेको त सरकार अन्तर्गतै हो नि, उनीहरूले कहाँ गर्छन् र? उनीहरूलाई फौजदारी मुद्दाको अनुसन्धान र तहकिकात गर्ने अधिकार छ। र यो ignorance of law is no excuse भने जस्तो कानुन जान्दिन भनेर नेपाल प्रहरीले भन्न पाउँछ? यो राष्ट्रहित प्रतिकूलको कुरा मैले देखिनँ भन्न पाउँछ? किनभने सार्वजनिक रूपबाट देखाएको छ। कुमार पौडेललाई त यो एन्काउन्टर हो भनेर, राष्ट्रघाती भनेर, विप्लवको मान्छे भनेर पक्रेर मार्न त पाउनुभयो त जान्नुभयो। यसै कारणले गर्दाखेरि राष्ट्रघातको कुरा प्रधानमन्त्रीले गर्नुभयो अनि हामीले कार्यवाही गरेनौँ। राष्ट्रघातको कुरा तपाईँ सडकको छाप मान्छेले, तपाईँ वकिलले, तपाईँ पत्रकारले गर्नुभयो अनि हामीले पक्र्यौँ भन्ने यस्तै हुन्छ इक्वल प्रोटेक्सन अफ ल। यसकारणले मेरो त के निवेदन हो भने यो राष्ट्रघातको विषय हो र यसमा अनुसन्धान अधिकारीले छानबिन गर्नुपर्छ र हाम्रो फौजदारी कार्यविधि संहिताले फौजदारी कसुरमा छानबिन गर्नको लागि नेपाल प्रहरीलाई पूर्णत अधिकार प्रदान गरेको छ र यसबारेमा प्रधानमन्त्रीले देश र जनताप्रति जिम्मेवारीका साथ आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुपर्छ।
मैले अघि जो प्रक्रियाको कुरा गरेँ, कसैले उजुरी नदिँदाखेरि पनि नेपाल प्रहरीले प्रक्रिया अगाडि बढाउन सक्छ,
पनि हो सक्छ होइन कि पर्छ, पर्छ।
पर्छ।
एकछिनलाई मान्नुहोस् न, मैले तपाईँलाई मारेँ, कसैले पनि उजुर गरेन र म ज्यानमा रहँ भन्ने कुरा पुलिसलाई थाहा भयो भने मलाई पक्रिन्छ कि पक्रिँदैन? यसै कारणले उजुरी दिनु नै नदिकन पक्रिन नसकिने भन्ने हो भने त उजुरी नै कसुरदार हुने र नहुने कुरा हुन्छ नि। यसकारणले फौजदारी अपराध भएपछि त्यसको जानकारी पाएपछि तपाईलाई जाहेरी दरखास्त चाहिँदैन। इमेलबाट पनि तपाईँ जानकारी लिन सक्नुहुन्छ, फौजदारी संहितामा व्यवस्था छँदैछ। त्यसै गरेर तपाईँ आम सञ्चारबाट पनि जानकारी लिन सक्नुहुन्छ। अहिले तपाईँले आम सञ्चारबाट जानकारी पाउनुभयो, यति वाद विवाद भएको छन् भनेदेखि अब नेपाल सरकारको अथवा फौजदारी संहिता, किनभने राष्ट्रहित विपरीत काम कारबाही भयो भने सङ्घीय कानुन राष्ट्रहित प्रतिकूलको काम कारबाहीमा सङ्घीय कानुन बमोजिम कारबाही र सजाय हुन्छ भनेपछि सङ्घीय कानुन फौजदारी संहिताको दफा 49 मैले निवेदन गरेँ र त्यस्तो जानकारी आम सञ्चार मार्फत, विद्युतीय उपकरण मार्फत कसैले लेखेर दियो अथवा नेपाल प्रहरीलाई अनुसन्धान गर्ने अधिकारीलाई यसै जानकारी आयो भने उसले रजिस्टरमा नोट गरेर पनि कारबाही अगाडि बढाउन सक्छ।
जस्तो यति बेला सामाजिक सञ्जालमा उठाइएको अर्को विषय के पनि छ भन्नुहोला भने, जस्तो पास्ने, विवाह, व्रतबन्ध, न्वारन लगायतका जे जे सामाजिक रीति रिवाजहरू जे जे छन् त्यसमा यतिजनाभन्दा बढीको जो सहभागिता, उपस्थिति त्यसलाई वर्जित गरिएको छ भन्ने कुराहरू पनि छन्। त्यो के छ एउटा। अर्को स्वयं नेकपाले त्यो एक खालको आचार संहिता पनि बनाएको थियो क्यारे होइन, त्यसका विषयमा पनि केही भनिदिनु न, कानुनी र यता।
तपाईँले भन्न खोजेको कुरा सामाजिक व्यवहार सुधार ऐन मलाई लाग्छ यो 2028 उतिखेरैदेखि बनेको हो। अब तर के भनेदेखि त्यो चाहिँ बिहा भोज पास्नेमा यति मान्छेभन्दा जान नपाउने, यति के अरे दान दक्षिणा आदि इत्यादि गहना गर्ने भन्नुको अर्थ सादगीका साथ समाज चलोस् र सम्पत्तिको उद्दण्डता, सम्पत्तिको देखासेखीको कारणले गर्दा सम्पत्ति कमाउने लोभले मान्छेले कसुर नगरोस् भन्ने एउटा शिष्ट समाजको परिकल्पना गरेको हो। त्यसको कार्यान्वयन भएन, त्यो आफ्नो ठाउँमा छ, भइराखेको छैन, आफ्नो ठाउँमा छ। तर त्यो कार्यान्वयन गर्दा र नगर्दा राष्ट्र विप्लव हुने कुरा, राष्ट्रको मान सम्मान, राष्ट्रको प्रतिष्ठा घट्ने कुरा त भएको छैन नि। अहिले नेकपाले त्यस प्रकारको आचार संहिता निकालेको छ भने नेकपाले पनि यो कुरा बुझेको होला कि सम्पत्तिको प्रतिस्पर्धाको कारणले समाजमा अस्वस्थ सम्पत्ति आर्जन गर्ने कुरा नहोस्, यो सदाचारको कुरा हो। तर नेकपाकै मन्त्री र प्रधानमन्त्री अर्बौं अर्बका मालिक, करोडौं करोडौंका घोटाला, तपाईँले निकालेको आचार संहिता के हुन्छ? जुन कुरा अहिले गर्दा गर्दै तपाईँ हेलिकप्टर चढेर जन्मदिवस मनाउन कहीँ जानु भएको छ, तपाईँ हेलिकप्टरमा लावा लस्कर लिएर जानुभएको छ, अनि तपाईँ मलाई चाहिँ रोहित भण्डारीले बिहामा पास्नेमा भोज खान बोलायो भनेर मैले त्यो नातिलाई टिका लगाएर 500 रुपियाँ दिन चाहिँ नपाउने। यस कारणले गर्दाखेरि पहिले सरकार आफू आचरणमा बस्नु पर्यो।
म त्यही भनिरहेको छु। जस्तो यसमा जो सामाजिक सञ्जालमा उठाइएको विषय भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो त्यो जन्मोत्सव मनाउनका लागि मनाउने क्रममा त्यो राजसी ठाट प्रस्तुत गर्नुभयो, त्यहाँ मान्छेहरूको एकदमै ठुलो उपस्थिति थियो। त्यो भएर पनि जुन सामाजिक के कानुन जो भनिरहनु भएको थियो तपाईँले अघि, त्यसको पनि सामाजिक व्यवहार सुधार ऐन त्यसको पनि उल्लङ्घन भयो, प्रधानमन्त्री स्वयंले उल्लङ्घन गर्नुभयो भनेर यी यस्ता कुराहरू उठिरहेछन् र मैले त्यता जोड्न खोजेको।
सामाजिक व्यवहार सुधार ऐन हो। त्यसैले गर्दाखेरि सामाजिक व्यवहार सुधार ऐन त्यसरी कार्यान्वयनमा आएन। जहाँसम्म मेरो जानकारीमा छ, यो मलाई लाग्छ सामाजिक व्यवहार सुधार ऐन 2028 जस्तो लाग्छ मलाई। तर के हो भनेदेखि त्यसको के हो दार्शनिक र आदर्श पक्ष मैले निवेदन गरेँ र अहिले भर्खरै तपाईँले भन्नुभए अनुसार राजसी ठाँटमा जे काम कार्यवाही भने म त तपाईँलाई शब्दको लागि फेरि क्षमा चाहूँ, यो वकिलहरूको यस्तै नै हुन्छ। कुन राजा महाराजाले यस प्रकारको जन्मोत्सव मनायो होला? हिजो नारायणहिटीमा राजा थिए होला, राजाको जन्मोत्सवको दिन छुट्टी हुन्थ्यो होला, मान्छेहरू लाइन लागेर जान्थे होला, आउँथे होला। कुनै राष्ट्रको नक्सा बनाएर त काटेको थिएन होला नि, राष्ट्रिय झन्डा त काटेर खाएको थिएन होला नि, राष्ट्रिय जनावरको नक्सा बनाएर त काटेर खाएको थिएन होला नि। यस कारणले गर्दा यो त राजा महाराजाको कुरा भन्दा राजर्षि ठाट भन्नै मिल्दैन। यो त राजसी भन्दा पनि अर्को निरङ्कुश के ठाट भन्ने हो, त्यतातिर भन्ने हुन्छ।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।